दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग संवाद गर्छौँ। अहिले पूर्व प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा चाहिँ नि प्यालेस्टाइनमाथि नरसंहार भयो भनेर चाहिँ हस्ताक्षर हुँदैछ। विगत लामो समय चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको भूमिका निभाउनुभयो, त्यतिखेर चाहिँ उहाँले खासै यो पाटोमा संवाद गर्नु भएन, बरु उहाँको संवाद इजरायली पक्षमा देखिन्थ्यो। तर अहिले सत्ताभन्दा बाहिर हुँदाखेरि, सत्ताभन्दा बाहिर बसेको पनि लगभग 4 महिना पेरिफेरी छ। उहाँले प्यालेस्टाइनमाथि नरसंहार भयो भनेर चाहिँ जुन खालको हस्ताक्षर गर्नुभएको छ, यसलाई कसरी हेर्ने हो? प्यालेस्टाइनमा जुन खालको चाहिँ घटनाक्रम भइरहेको छ त्यो ठिक छैन होइन, तर नेपालको राजनीतिलाई कसरी हेर्ने? सरकार चुपचाप देखिन्छ अनि विपक्षमा रहेका नेताहरूले गरेको यो कदमलाई कसरी बुझ्ने त आम जनताले? आज हामी यो फटमा केही प्रश्नहरू गर्छौँ। अहिले डोनाल्ड लू फेरि नेपालमै हुनुहुन्छ। जसरी अमेरिका चाहिँ इजरायलको पक्षमा देखिन्छ भने त्यहाँका सहायक विदेश मन्त्री अहिले डोनाल्ड लू नेपालमा हुनुहुन्छ। उहाँको भ्रमणलाई पनि कसरी हेर्ने त? खासै संवाद बाहिर त आएको छैन, तर उहाँले नेपालका पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरूलाई भेटिसक्नु भएको छ, नेताहरूलाई भेटेको छ उहाँले। अब यो पाटोलाई कसरी हेर्ने? बिआरआई परियोजनाको चाहिँ नि संवाद चलिरहेको यो बिचमा चाहिँ नि उहाँको नेपाल भ्रमणलाई कसरी हेर्ने हामी? यो संवादको पाटो पनि छ। त्यसैगरी रवि लामिछानेको बारेमा पनि आज हामी संवाद गर्नेछौँ। सहकारी प्रकरणको अनुसन्धानको क्रममा रहेको विषय र त्यसैगरी यसै सन्दर्भमा जोडे चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको संवादलाई हामी आजको संवादको पाटो बनाउनेछौँ। उफ्रिँदै बोल्दैमा र सहकारी ठगी जस्तो गरेर चाहिँ नि सरकार चलाउन सकिँदैन र यस्ता मान्छेहरूलाई चाहिँ छोड्न पनि छोडिँदैन भने उहाँले बोलेको संवादलाई पाठ आज हामी संवाद गर्छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राजनीतिक विश्लेषक बोधराज न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अब आजको संवाद कहाँबाट सुरुवात गरौँ भने प्यालेस्टाइनमा जुन खालको घटनाक्रम भइरहेको छ त्यो ठिक छैन होइन। धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परेको छ, कैयौँ चाहिँ अनाहकमा ज्यान गुमाउँदैछन्। यो नरसंहार नै हुनसक्छ। अब यही सन्दर्भमा चाहिँ हामीले संवाद जोडेर आजको संवादमा प्रश्न कहाँबाट सुरुवात गरौँ भने विगत लामो समय झन्डै 1.5 वर्ष पूर्व प्रधानमन्त्री माओवादीका चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले नरसंहार भयो भनेर चाहिँ हस्ताक्षर गर्दै हुनुहुन्छ। हिजो सत्तामा जहाँ उहाँ पनि चुपचापै हुनुहुन्थ्यो, तर अहिले उहाँले यो चालेको कदमलाई राजनीतिक रूपमा बुझ्ने कि कसरी बुझ्ने?
यो चाहिँ सबैभन्दा हाम्रो प्रविधि, हाम्रा नेताहरूको प्रविधि, सत्तामा हुँदाखेरि राज्यमा भूराजनैतिक रूपमा र सत्तामा टिक्नका निम्ति कहाँ के बोल्दाखेरि आफूलाई सहजता हुन्छ त्यो किसिमले बोल्ने र बाहिर निस्किएपछि आम जनताहरूबाट आफ्नो सङ्गठनलाई र त्यो रिचार्ज गर्ने भन्छु अहिले मैले, कार्यकर्ता रिचार्ज गर्नका निम्ति बोल्ने, फ्याक्टमा कुरो के भनेर नबोल्ने। द्वन्द्व हो, युद्ध भएको छ, मान्छे मरेको छ, त्यो गलत हो, त्यो जहिले पनि बोल्न सकिन्छ नि, मान्छे मरेर गर्छ। तर प्रधानमन्त्री हुँदै गर्दा त्यो दिन अमेरिकाको सहयोग चाहिने थियो र अमेरिकाले के भन्ला अथवा सत्तामा टिक्न नसकिएला भएर उनलाई नरसंहार गलत थियो भन्ने थियो र बोल्न सकेका थिएन भने आज उनलाई त्यो कुर्सीबाट बाहिर फालिने ठाउँ छैन, उनी हस्ताक्षर बटुल्दैछन्। भोलि फर्केर मन्त्रालयमा जाने हो भनेदेखि यो घटना कन्टिन्यू गएछ भने उनको मुखमा फेरि बिर्को लाग्छ। यो प्रविधिलाई के भन्ने, कसरी विश्लेषण गर्ने? यो अपार होइन, यो त होइन, केही न के होइन, राजनीति मात्रै हो।
तपाईँले प्रश्न पार्दै उहाँले गर्नु खोजेको के त्यसो भए? साँच्चीकै चाहिँ उहाँलाई दया माया लागेर चाहिँ यो गर्नु हुँदैन भन्नु खोज्नु भयो हो कि यसमा राजनीति गर्नु खोज्नु, कसरी बुझ्ने?
यसमा तत्कालीन अवस्थामा प्रचण्डको सरकार थियो, ज्ञापन पत्रसहित बोकेर सिपी मैनालीले माइतीघर मण्डलमा आन्दोलन पनि गर्नुभएको थियो यही विषयलाई लिएर।
यही विषयलाई लिएर
अनि विभिन्न वाम घटकहरूले पनि हस्ताक्षर अभियान पहिला पनि गरेका थिए, माइतीघर मण्डलामै आएर उनीहरूले विरोध प्रदर्शन पनि गरेका थिए, तर नरसंहारको रोक्नु हुँदैन भनेर।
नरसंहार हुनु हुँदैन, अनाम
त्यो एकदम नरसंहार नहोस् भनेर त जहाँसुकै पनि युद्ध र संहार त कसैले चाहन सकेन होइन। उनीहरू दुई शान्तिको लागि अगाडि बढ्ने मान्छे, त्यसमाथि हामी त शान्ति क्षेत्रको लागि भनेर त्यही लेबनान कति वर्ष त हामीहरूले शान्ति सेना पठाएकै हो होइन।
शान्तिको लागि चाहिँ सबै अगाडि बढ्नुपर्छ।
त्यत्रो पठाएको ठाउँमा हामीहरूको त्यो ओट त त्यतिखेर पनि त्यही बोल्नु पर्थ्यो हाम्रो प्रधानमन्त्रीले, हामी शान्तिको पक्षधर हौँ, युद्धको विपक्षमा छौँ। हमासको पक्ष लिनु पनि पर्दैन थियो, इजरायलको पनि लिनु पर्दैन थियो। तर तत्कालीन अवस्थामा चाहिँ तपाईँको सेन्टेन्स उहाँको बुझ्दाखेरि उहाँ इजरायलको पक्षमा हुनुहुन्थ्यो, जो होइन हामीले अनुमान गर्दाखेरि उहाँ इजरायल पक्षमा हुनुहुन्छ, हमासको विपक्षमा हुनुहुन्छ भने जस्तो त्यो आवाज हुन्थ्यो प्रधानमन्त्री हुँदा।
तर अहिले
आज नरसंहार इजरायलले गर्यो, मर्न त धेरै बढी मरेछन्
अर्को पाटो यसैको महत्त्वपूर्ण पाटो के हो भने उहाँले चाहिँ नि अमेरिकाका सहायक विदेश मन्त्रीलाई भेट्नुभयो, त्यसपछि यो घटनाक्रम चाहिँ जोडिएको छ। हेर्दाखेरि कसरी भने डोनाल्ड लु चाहिँ नेपालमै हुनु र उहाँले चाहिँ उहाँलाई भेटेपछि उहाँले प्यालेस्टाइनमाथि चाहिँ नरसंहार हुँदैछ भनेर चाहिँ हस्ताक्षर गर्नुलाई कसरी बुझ्ने त?
गर्छ। यो चाहिँ बार्गेनिङ पोइन्ट हो। हिजो डोनाल्ड लु होइन, मैले त फेरि जे भन्ने गरेको छु यहाँभन्दा के भन्छ, डु लु होइन डु, यहाँ चाहिँ यति बेला गराउन आउनुभयो, किनभने हाम्रो प्रधानमन्त्रीको चाइना भ्रमण पछाडि संयोगले यहाँ आइपुगिन्न, यही बेला चाहिँ संयोग पर्नुपर्ने, संयोग मात्र होइन यो।
पर्न सक्छ नि त्यो त, हाम्रो नेपाल मात्र उहाँ आउनु भयो होइन नि त, उहाँ त भारत श्रीलङ्का पुगेर आउनुभयो हो नि त।
सुन्नुहोस्, होइन सुन्नु न, एउटा कुरो हो, यही हो, यसैलाई भनिन्छ पोलिटिकल्ली उद्देश्य के हुन्छ त्यो उद्देश्यलाई। जस्तो हाम्रो प्रधानमन्त्री ओलीले आजभन्दा 5 वर्ष अगाडि 2019मा कम्बोडिया जाँदाखेरि पनि यस्तै भएको थियो। उहाँ एसेम्ब्लीको निम्ति भाग लिन जहाँ जानुभएको थियो, पार्टिसिपेन्ट जहाँ गर्नुभएको थियो, त्यहाँको आमन्त्रण थियो, कम्बोडियाको थिएन। तर उहाँले भ्रमण लम्ब्याएर 2019 मे 13मा कम्बोडिया पुग्नु भएको थियो। यसलाई संयोग भन्ने। अनि 14मा एमओई भएको छ, 15मा उहाँ नेपाल फर्किनु भएको छ। अहिले बिआरआई गर्नलाई उहाँ कहाँ जानुभएको छ? चाइना। पहिलेदेखि छलफल छ, तर लु यहाँ आइपुग्नु भएको छ। कहिले? त्यसको 3 दिनका दिनमा
तर बाटो मात्रै तपाईँ भनेको कुरो बाटो मात्रै लामो बनाएर आउनुभयो, श्रीलङ्का जानुभयो, त्यसपछि भारत जानुभयो, पछि नेपाल।
लामो बनाइयो, तर आउला श्रीलङ्का र ऊ, अनि त्यसपछि पछि नेपाल आउनुभयो।
त्यसो यो ढाकछोप गर्नुको लागि चाहिँ उहाँको उद्देश्य चाहिँ नेपाल थियो तपाईँको बुझाइमा।
अब यो आम पब्लिकले देख्दाखेरि सबै ठाउँ उहाँ दक्षिण एसिया हेर्ने, मामिला हेर्ने सहायक विदेश मन्त्री हुनुहुन्छ होइन।
त्यसो उहाँको मुख्य उद्देश्य नेपाल आउनु थियो।
उहाँको उद्देश्य के थियो? नेपाल। नेपालमा के थियो? बिआरआई हो। अब यसको प्रश्न पार्ने ठाउँहरू छन्, हेर्नुहोस्। हिजो बिआरआईका निम्ति जाँदै गर्दाखेरि हामीले एमओई केमा गर्ने, त्यो बेलामा हामीहरूका दलहरूको बैठक बस्यो। यहाँ देख्नुभयो तपाईँले? देख्नु भएन। केवल औपचारिकता पुरा गर्नका निम्ति पूर्व प्रधानमन्त्रीहरूलाई जानुभन्दा अघिल्लो दिन पूर्व सन्ध्यामा एकचोटि भेटघाट गरे जस्तो त्यो न्युज बन्ने गरी भेटघाट सिंहदरबारमा भयो, प्रधानमन्त्रीसँगको भेटघाट भयो। तर हिजो प्रधानमन्त्री एउटा व्यक्ति हो नि त प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, चाहे शेरबहादुरलाई भेटौँ, चाहे माधव नेपाल, चाहे झलनाथ, चाहे बाबुराम भट्टराई। बाबुराम भट्टराईले सोसियल मिडियाबाट सुझाव दिनुभयो भनेर भनियो। अब हिजो त्यो नगरेका मान्छेहरूले आज बिआरआईको जहाँ एमओईमा सिग्नेचरै भएर आइसक्यो, it's final. त्यो आइसके पछाडि चाहिँ आज नेपाली काङ्ग्रेस बैठक बसिरहेछ, अनि समाजवादीको बैठक बसिरहेछ। विषय के? बिआरआई। हिजो प्रधानमन्त्रीको चीन भ्रमण, त्यसको विषयमा छलफल गर्ने भनेर नेकपा एमाले दलको छलफल आज भइरहेको छ। छलफल कहिले हुनुपर्थ्यो? जानुभन्दा अघिल्लो हप्तै हुनुपर्थ्यो, सुझावहरू त्यहीँ हुनुपर्थ्यो, हामीहरूका मागहरू कसरी जाने त्यतिखेर छलफल हुनुपर्थ्यो, हामी लोन ल्याउने कि ग्रान्ट ल्याउने त्यतिखेर छलफल हुनुपर्थ्यो। यो कुरामा त्यहीँ परराष्ट्र मन्त्रालय र कूटनैतिक नियोग मार्फत हामीहरूले सबै कुराहरूको तयार भएर हाम्रो प्रधानमन्त्री त्यहाँ पुगिसके पछाडि हाम्रो भ्रमण कति हुन सक्थ्यो भनेदेखि जस्तो 1 घन्टादेखि आधी घन्टा बस्ने कार्यक्रम त 1-1.5 घन्टाभन्दा बढीको हुँदैन उच्चस्तरीय भ्रमणमा। सीसँग हाम्रो प्रधानमन्त्री कति बेर बस्ने? 1 घन्टा, आधी घन्टा। प्रधानमन्त्रीसँग कति समकक्षसँग बस्ने कति? भ्रमण 4 दिनको भए पनि बस्ने समय त हाम्रो आधी घन्टा 1 घन्टाको भन्दा हुँदैन हो। त्यतिखेर त सबै कुराहरू सिग्नेचर भइसक्नुपर्छ नि, त्यो पहिल्यै तयार हुनुपर्छ, त्यो औपचारिक घोषणा मात्रै हुनुपर्छ। जसरी हाम्रा विधेयकहरू सदनमा गम्भीर छलफल हुन्, विस्तार छलफल हुन् अथवा फास्ट ट्र्याकमा पास हुन्, जेसुकै भए पनि त्यहाँ छलफलको विषय बनिसकेर त्यो कुरा भइसके पछाडि सदनले पास गरिसके पछाडि लन्च हुने चाहिँ राष्ट्रपतिले लालमोहर लगाएपछि, लालमोहर लगाउने टाइम छैन नि।
त्यसो डोनाल्ड लुको बारेमा संवाद गरौँ हामी चाहिँ। डोनाल्ड लुको चाहिँ ठ्याक्कै उद्देश्य के हो त प्रश्न पार्दैन होला।
अब हो, अब सुन्नुहोस्, अब मैले त्यही भन्दैछु उताबाट आएर।
अब त्यहाँ सम्झौताहरू भए, यो तपाईँको सम्झौता क्लियर छैन,
अस्पष्ट छ।
अस्पष्ट छ, स्पष्ट छैन। हामी लोनमा लिइरहेछौँ या त्यो
त्यसो तपाईँ प्रश्न पार्दै यो चाहिँ विभिन्न थरीको बहस हुन थालेको छ बिआरआईमा पनि हेर्दाखेरि।
हो
एक थरीले भन्दैछन् हामी चाहिँ नि अनुदानमा ल्याउने कुरा गरेका छौँ, प्रधानमन्त्रीको संवाद गर्ने हो भने उहाँले म प्रतिबद्ध छु भन्नुभएको छ है बिआरआईप्रति।
एकदम। अब सुन्नुहोस् है, अब बिहार
अब डाक्टर चाहिँ नि आर्जु राणा जो चाहिँ परराष्ट्र मन्त्री उहाँले बोल्नु भएको छ यसमा लिने नलिने भन्ने कुरामा चाहिँ हामी खासै सहमति भइसकेका छैन, हस्ताक्षर मात्र भएको हो, यो हाम्रो चाहिँ नि पक्षको कुरा हो, हाम्रो चाहिँ हामीले चाहिँ लिन चाहिए लिनु पनि सक्छौँ, चाहिएन भने लिनु पनि सक्दैन भन्ने उहाँले चाहिँ बोल्दै गर्दाखेरि हरेक मान्छे पछि बहस त फरक देखिन्छ हेर्दाखेरि भने कसरी बुझ्ने यो सम्झौतालाई?
छैन, एकदम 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 के छ भनेदेखि यो भएको चाहिँ वास्तविक भएको चाहिँ चाइनामा गएर हाम्रो प्रधानमन्त्रीले हामी बिआरआईबाट ब्याक हटिसकेका छैनौँ है, सदाका लागि चाहिएन भने चाहिँ छैन, हामीले हामी कुनै पनि बखत लिन सक्छौँ, त्यति मात्र, त्यतिको सन्देशको निम्ति सिग्नेचर गरेर I'm stay here, म यतिखेर छु मात्रै भने हो, अरू सबै नाटक भन्छन् आम पब्लिकलाई देखाउने, भ्रम पार्ने हो मात्रै हो।
तपाईँहरूले जे जे गर्नुहुन्छ हामी स्वीकार्य छौँ भन्नु खोज्नु भएको त्यसो भए त्यसो यो सबै नाटक चाहिँ भनौँ आम जनतालाई भरम पार्नुको लागि, नेपालीलाई भरम पार्नुको लागि भनौँ।
अब अनुदानै हो भनेदेखि तपाईँ यही त भन्छु नि, अनुदानै हो भनेदेखि 116 अरबको कम्प्लिमेन्ट कमेन्ट सुन्नु, कमेन्ट
तपाईँले यो बोलिदिँदाखेरि थोरै प्रश्न, तपाईँले यो बोलिदिँदाखेरि डाक्टर परराष्ट्र मन्त्री उहाँ चाहिँ बाहिर जाँदाखेरि, विदेश भ्रमण जाँदै गर्दाखेरि, जलवायु परिवर्तन सम्बन्धीको यो प्रोग्राममा जाँदै गर्दाखेरि यो त बालापन भयो, तपाईँले जसरी व्याख्या गर्दै हुनुहुन्छ अनावश्यक रूपमा भनेर उहाँले त बोल्नु भएको छ। तपाईँले त भनिहाल्नुभयो यो सबै नाटक गरेको हो, तर सहज रूपमा स्वीकारेर उहाँहरू आइसक्नु भएको छ, जे जे हो त्यो सबै भारी बोकेर आउनुभयो भन्दै गर्दाखेरि तपाईँले यो त तपाईँको बचपना हो, बालापन हो भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको छ।
हो। अब सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब एउटा कुरो सुन्नु, एकदम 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 यहाँ सुन्नुहोस् न, उहाँले त्यो भने यो सम्झौता अब म तपाईँको कार्यान्वयन हुने पनि भनौँ, यो हुने जतिवटा छ नि अहिले सम्झौता भयो नि हाम्रो 8-9वटा, सुन्नुहोस् 9, एकदम यो 9वटा भएको कार्यान्वयनमा आउँछ, त्यसको शर्त छ ओलीको कार्यकाल लामो भएमा।
त्यसो जे सत्रमा भएको छ, जे जसरी स्वीकारिएको छ त्यो सबै कार्यान्वयनमा आउँछ।
हेर्नुहोस् है, अहिलेको पछिल्लो चरण जुन यो 60को दशकपछि 60, 65, 70 भने 10 देखि 15 वर्ष भयो अहिले बिचमा यो 2001मा जब अमेरिकाले सुरु गर्यो जुन एमसिसी सुरु गरिसकेपछि त्यो बेलादेखि चाइनाको पनि र पश्चिमा राष्ट्रको पनि अनुदान दिँदै गर्दाखेरि यिनीहरूको स्वार्थसहितको अनुदान भयो। हिजोको दिनको हामीहरूको जुन दिन हाम्रो हर्सिद्धि टाइल कारखाना बन्यो, जुन दिन हाम्रो भिरकुटी कागज कारखाना बन्यो, जुन दिन हाम्रो ट्रली बस पायौँ, जुन दिन बिआइसिसी बन्यो, भवन बनायो चाइनाले, यी कुराहरू हामीहरूको दुई देश बिचको भ्रमण हुन्थ्यो, भ्रमण भएका दिन एग्रिमेन्ट हुन्थ्यो, त्यो कार्यान्वयन भइहाल्थ्यो। जस्तो हाम्रो चक्रपथको कोटेश्वर कलङ्की चाइनाले बनाए, अनुदानमै हो नि, तर हामीहरूको त्यही फेजबाट तुरुन्तै 2015मै बनाइसक्ने गरी भएको एग्रिमेन्टको बाँकी खण्ड नेपाल सरकारले बजेट हालेको छैन, ऊ चाइनाले बनाइदिन्छ भनेर वेट गरेर बसेको छ, गाउँले धुलो उडेको छ। त्यही चक्रपथ महाराजगञ्ज खण्ड, चाबेल खण्ड, कलङ्की चाबेल खण्ड बाँकीको बाँकी छ। अर्नीको राजमार्गमा हिजो हो डाक्टर रामवरण यादवको तत्कालीन अवस्थामा भ्रमण गर्दाखेरि चाइना सरकारबाट 22 अरब रुपियाँ पैसामा अर्नीको राजमार्ग स्तर उन्नतिको लागि भनेर 22 अरब रुपियाँ पैसा त्यतिखेर कमेन्ट भएको थियो। अहिलेसम्म राज्य बजेट हाल्दैन, त्यो हरिबिजोग छ त्यो बाटोको, अहिलेसम्म पैसा नै आएको छैन। रामवरणले छोडेर गएको आज भन्नुहोस् त कति समय भयो? 2015मा बनिसक्नु पर्ने चक्रपथ रामवरणले छोडिसके पछाडिको त्यो, अनि एमसिसी पास गर्दै गर्दा गर्नुभन्दा अगाडि सी जिनपिङको नेपाल भ्रमण हुँदाखेरि कमेन्ट गरेको 56 अरब, तत्कालीन अवस्थामा डलरको रेटबाट 55 अरब रुपियाँ पैसा एमसिसी मार्फत आउने थियो, त्यसमा 1 अरब थपेर बिना शर्त नेपाललाई अनुदान दिने भनेको थियो। आएको हो भन्या हो, त्यसको कार्यान्वयनको लागि खाका खोइ हो। अब आजको लु नेपाल रहनु, चाइनाबाट उहाँ आउनु, यो सबै संयोग मात्र होइन। अनि त्यसपछि सत्तामा टिकिराख्नका निम्ति ओलीले गरेको यो एग्रिमेन्ट, यो एग्रिमेन्ट तपाईँको छुटिएको छैन। यिनीहरू गाली गर्छन् नि रासोपालाई, यो लेफ्टिस्ट हो कि ऊ हो, यसको त कुनै सिद्धान्त छैन, यो भाले हो कि पोथी हो भनेर भन्छन्।
अहिलेको हाम्रो बिआरआई भाले हो कि पोथी हो भन्न पाइयो,
तपाईँको कुरा चाहिँ नि बिआरआई परियोजना सहज रूपमा स्वीकारियो, जे सत्रमा भएको थियो,
स्वीकार्यो। हामी ब्याक छैनौँ भन्ने मात्र दिएको हो,
जे सत्रमा थियो त्यसैलाई स्वीकारियो भनौँ न, यसमा कुनै परिवर्तन भएको छैन।
त्यो ठिक छैन
त्यसको लगत्तै चाहिँ नि डोनाल्ड लु नेपालमा आउनुभयो, त्यसै उहाँलाई के सन्देश पठाए त नेपालका नेताहरूले के भनेका होलान् तपाईँलाई सोध्दैछु म।
हो। अब यहाँ चाहिँ उनीहरूले लुको पेचिलो तरिकाले आएदेखि यसलाई इग्नोर गर्दै जाने, सत्ताबाट बाहिरिन पर्ने अवस्था भयो भनेदेखि बिआरआईप्रति इग्नोर गर्ने पायो, सत्तामा टिक्नु नपर्ने भयो भनेदेखि मैले गरेको थिएँ नि त, उनीहरूले दिएनन्, पश्चिमाहरूले हामीलाई पेले, भू राजनैतिक अप्ठ्यारो पऱ्यो भन्ने कार्यकर्ता जोगाएर राख्ने ताकि त्यो पदमा फेरि घुमेर जान पाइयोस्।
त्यसो भए उहाँले आफ्नो,
राष्ट्रहितलाई सम्म हेरिएन क्या यसमा, राष्ट्रहित हेरिएन। तपाईँको म एउटा कुरा भन्छु तपाईँलाई, आज ओली सुन्नुहोस्, हो म भन्छु तपाईँको, आज ओलीले झापाको लागि एउटा विकास निर्माणको काम माग्नुभयो, दुईवटा छ त्यहाँ।
तपाईँले कुन तथ्यमा टेकेर बोल्दै हुन्छ? त्यसो भए तपाईँको पनि त तथ्य चाहियो नि त।
परराष्ट्र मन्त्रीले डडेलधुराको निम्ति माग्नुभयो चाइनाबाट।
देश भने यति हो, त्यसो भए देश भने यति नै हो,
त्यो देश सुन्नुहोस्, अब मैले यो टेबलमा बसेर दुवैलाई गाली गर्न सकेँ, किनभने यो देश उनीहरूको वडा मात्रै हो, उनीहरूको क्षेत्रको विकासका निम्ति राज्यको 17-18 करोड रुपियाँ पैसा खर्च गरेर त्यत्रो जम्मोटोली गएर उनीहरूको निर्वाचन क्षेत्रमा खर्च गर्नलाई हो।
जुन ठाउँमा भ्युटाहरू अल्पत्र छ।
अलपत्र छ होइन, त्यहाँ नौटङ्की भइरहेको छ, के गरी हुन्छ त्यो देखाउन सकिन्छ भन्ने कुराले खोजिएको छ, तर त्यो समृद्धिको आधार भएन नि। यो रह्यो मेरो उहाँहरूप्रतिको प्रश्न। तर लु आएको कारणले बनेन भने हिजो सम्झौता त भइसक्यो, मान्छे गइसके, यो खारेज भयो भन्ने शब्द अथवा यसलाई वास्ता गरिएन भने अब भन्नुहोस् गजेन्द्रजी, डडेलधुरा मेरो नेपालभित्र पर्छ कि पर्दैन? झापा मेरो नेपालभित्र पर्छ कि पर्दैन? हिजो माग्दाखेरि म ओलीसँग विमति राख्छु त असफल भ्रमण गरेर आउनुभयो भन्छु, कारण तपाईँले 5 विकास क्षेत्रमा 7वटा प्रदेशमा एक एकवटा भनेर मागिदिएको भए एउटा मात्रै दिन्छु भने पछाडि त्यहीँ लिएर गएर हाले भए मलाई आपत्ति थिएन नि।
आपत्ति त तपाईँले प्रश्न पारौँ, तपाईँले यसको जवाब दिनु होला।
तर
आपत्ति त कहाँनिर मात्रै हो भने कुनै पनि परियोजना आउनु नआउनु एउटा पाटो होला, तर यो परियोजना तैँले नल्याए यो ल्याउनुपर्छ भने चाहिँ जसलाई बाहिरी मान्छेहरू आउँछन् र त्यसलाई हामी चाहिँ सहज रूपमा रोकिदिन्छौँ भने त्यो गलत हुनसक्छ।
पाटो हो, यो चाहिँ गलत होइन त, त्यो त गलत। सुन्नु न, जस्तो ओलीले ल्याउँदै गर्दाखेरि ल्याउँदाखेरि झापा लगाए भनेर मैले विरोध गर्न पाएँ, तर आएको त हो नि। अब त्यो झापैमा भए पनि नबनोस्, ओलीले झापाको निम्ति लिएर आएको भनेर यदि अर्को लुले भनेर चाहिँ त्यो रोकियो भनेदेखि त अनि त्यो त मेरो राष्ट्रभित्र थियो नि, झापा त मेरै जिल्ला पर्ला, देशभित्र पर्दैन, हामी कसको लागि काम गर्दैछौँ भन्ने प्रश्न उठेन, अनि क्षति पुऱ्याउँछ।
लु हामी कसैको लागि काम गर्दैछौँ भने प्रश्न हुने भयो जसले देशलाई क्षति पुर्याउँछ।
हो, यो कुरामा चाहिँ मेरो विमति हो,
तपाईँले त्यसो प्रश्न पार्दा हामी त्यसपछि अर्को विषयमा जान्छौँ। त्यसो भए नेपालका नेताहरूले चाहे बिआरआई भनौँ चाहे चाहिँ अर्को परियोजना भनौँ, अहिलेको लागि बिआरआई नै कुरो गरौँ, कसैको एजेन्डा बोकेर उहाँहरू चाहिँ काम गर्दै हुनुहुन्छ कि देशको राष्ट्रियतालाई माथि उठाउने हिसाबले त्यसलाई चाहिँ आत्मसात गर्दै यो परियोजनामा चाहिँ हस्ताक्षर गरेर आए, कसरी बुझ्ने?
त्यसको लागि भएन। यसमा चाहिँ केही गर्नलाई नचाहेको त भन्न मिल्दैन मैले, किनभने देशमा बाहिरबाट पनि केही गरौँ भनेर भन्ने लागेको ठाउँमा उहाँहरूको मुख्य एजेन्डा आफू सत्तामा टिक्ने भयो,
राष्ट्र होइन त्यसो भए।
राष्ट्र होइन। हिजोको सम्झौतामा ओलीजीले र यो नेपालका यी जुनसुकै दलहरूले यदि आज बस्दै गरेको बैठक आजभन्दा 2 हप्ता अगाडि बसेर, ओली जानुभन्दा 1 हप्ता अगाडि बसेर के के गर्ने भनेर ती दलगत रूपमा एउटा समान धारणा बनाएर अनि त्यो जम्बो टोली चाइना गइदिएको थियो भने म त कम्बो टोली भन्छु, त्यो थियो भनेदेखि त तपाईँ र हाम्रो स्वार्थ हुन्थ्यो।
अब यसकै अर्को पाटोमा तपाईँले यसकै अर्को
आज चाहिँ किन छलफल गर्दैछन् जब लुले भेटेपछि?
पाटोमा नेपाल कुनै ठुलो विशाल देश र शक्तिशाली देश पनि होइन, दुइटै एङ्गलबाट हामी चाहिँ तल छौँ, न विशाल हो यो देश न शक्तिशाली देश पनि होइन।
होइन, होइन,
तर तपाईँले भने जस्तै अमेरिकाको परियोजना आउँदाखेरि पनि चीन रिसाइहाल्नुपर्ने, भारत रिसाइहाल्नु पर्थ्यो, अर्थात् भारत खुसी हुनुपर्ने, चीन दुखी हुनुपर्ने। जम्मा जम्मी चाहिँ यो बिआरआई परियोजना देखेर चाहिँ अमेरिका तर्सिनुपर्ने कारण के, एमसिसी आयो भने चाहिँ तर्सिनुपर्ने चीन कारण के, या अनावश्यक रूपमा हामी बहस गर्दैछौँ, कारण के हो?
हो, होइन, होइन। त्यो कारण के छ भने जब मैले भने नि 2001 पछाडि मिलेनियम च्यालेन्ज उठिसकेपछि अमेरिकाले हिजोको दिन मैले अघि भन्दै थिएँ अनुदानमा दिइराखेका जस्तो युएस एड हामीसँग थियो, अमेरिकन प्रयोजनाबाट हाम्रो देशको डेभलप धेरै ठाउँमा भएको छ, चाइनाका सहयोगहरूबाट हाम्रा धेरै उद्योगहरू र धेरै बाटाहरू अर्नीको राजमार्गै होइन यसको विकास भइरहेको छ। हिजो त्यो निस्वार्थ रूपले त्यसैमा आउँथ्यो, अहिले दुवैमा स्वार्थ जोडिएको छ। बिजनेस गरिरहेछ चिनले बिआरआई अन्तर्गतबाट बिजनेस, आफ्नो बिजनेस अगाडि बढाइराखेको छ, आफ्नो लगानी गरेर लगानीको रिटर्न खोजिरहेको छ बिआरआई अन्तर्गत चाइनाले। अमेरिकाले पोलिटिकल्ली अकुपाई गर्न खोजिएको छ। हामी अब कम्युनिस्टकै भाषामा भन्दै अमेरिकन साम्राज्यवाद भने जस्तो यो अहिले इकोनोमिकल्ली साम्राज्यवादको लागि अमेरिकाले मिलेनियम च्यालेन्जलाई प्रयोग गरेको छ होइन। हाम्रा एमओयु गर्दाखेरिका सम्झौतामा त्यो प्रष्ट रूपमा देखिन्छन्। जस्तो एमसिसीका कुनै पनि प्रश्न नेपालले उठाउन पाएन होइन, लेखा परीक्षण नेपालले गर्न पाएन, नेपालले पैसा सहभागी गर्न पायो, अनुदानै दिया हो, अनुदानमा दिएको भनेको छ, तर अनुदान दिँदाखेरि उसले जेसुकै गतिविधि गरे पनि यो देशले निगरानी गर्न पाएन अनि कानुनको उच्चता पनि आफैसँग राख्यो। अमेरिकाले भूराजनैतिक रूपमा राजनीतिक त्यो विस्तारवाद भनौँ, इकोनोमिकली विस्तारवादको रूपमा प्रयोग गर्यो, पोलिटिकल्ली अन्डरमा राख्नका निम्ति प्रयोग गर्यो र हाम्रो राज्य सत्तामाथि उसको हस्तक्षेप रहिरहने गरी सम्झौता गरायो भने चाइनाले पनि अब हिजोको दिनको हरसिद्धि टायल कारखाना बनाउँछु भनेर जस्तो हाम्रो चक्रपथको बाटो सिधै साँचो उपहार दिने भएन, उसले लगानी गर्ने भयो, त्यसमा उसको टेन्डर ग्लोबल ट्रेनिङमा आफूले काम गर्ने भयो। उही भारतले हामीसँग चाइनिजले बनाएको बिजुली त म किन्दिनँ भने जस्तो, उसलाई बिजुली खाँचो चाहियो कि चाइनिजले बनाएको बिजुली र त्यहाँ त गएर चाइनिज शब्द उच्चारण गर्ने होइन होला। नेपालको करेन्टबाट इन्डियाको टेलिभिजन बजाउँदाखेरि त्यहाँ त चाइनिज गाना त बज्दैन होला नि त भने उसले चाइनाको चाहिँ म लिन्न भन्यो। भनेपछि अहिले नितान्त बिजनेसको भ्यूमा आयो। अब हुनुपर्ने चाहिँ के थियो भने यसको साम्राज्यवादी नीति आए पनि, यसको आर्थिक नीति आए पनि हामीले ऋण लिँदा नै हुन्छ, दिए अनुदान लिने हो, विकसित देश हो, राइटको अनुदान छ हामीसँग, किनभने औद्योगिक ऊर्जा उनीहरूले उत्पादन गरेर त्यसबाट उनीहरूका देशका सामानहरू हामीले कन्ज्युम गरेका छौँ। सोसल रेस्पोन्सिबिलिटी बिहोर्नु पर्ने हो, उनीहरूले दिन पर्ने काम, अनि ग्लोबल वार्मिङको निम्ति हाम्रो क्षतिपूर्ति उनीहरूले बिहोर्न पर्ने हो, त्यो हाम्रो अनुदान राइटको कुरो राइट लिन सक्नु पर्थ्यो। अर्को कुरो भनेको हामीलाई डेभलप गर्दाखेरि विकास निर्माण गर्ने बेला ऋण भए के फरक पर्छ? खगेन्द्र सर, तपाईँसँग आज 1.5 करोड रुपियाँ पैसा छ र अहिले काठमाडौँमा एउटा बस्न योग्य घरको लागि 2.5 करोड पर्छ। सफ्ट लोनमा तपाईँले 1 करोड ऋण पाउनुहुन्छ भने आज लिएर बिस्तारै पैसा तिर्ने कि नतिर्ने? घरमा आजैदेखि बस्ने? तपाईँले जुन दिन मसँग 2.5 करोड पुग्छ त्यही दिन म घर किन्छु भन्न लाग्नुभयो भने तपाईँसँग 2.5 करोड पुगेका दिन त घरको भाउ त फेरि 3 करोड पुग्ला नि, 3.5 करोड पुग्ला नि। जीवनमा कहिले किन्न सक्नुहुन्छ तपाईँले? यो त सम्भव छैन। हो, हामीले ऋण भार कति बोक्ने, जसले गर्दाखेरि भएको अहिलेको 1.5 करोड पनि भोलि बैङ्कलाई ब्याज बुझाउँदाखेरि लिलाम भएर बैङ्कले घर खाइदिने भयो भने त होइन, 1 करोड हामीसँग 1.5 करोड रुपियाँ पैसा अर्कोसँग बैङ्कसँगको लियौँ भने त हाम्रो घरै जान्छ, भएको 1 करोडै गयो। हामीसँगको झाल टकटकिने गरी ऋण लिनु भएन। ऋण लिएर बेनिफिट लिने, भोलिको प्रोग्रेस हुनुभन्दा अगाडि नै त्यसको उपभोग गर्ने भनेदेखि किन नलिने हो। यो विषयमा छलफल हुनुपर्थ्यो, यसरी छलफल हुनुपर्थ्यो कि यो हामीले लोनमा लिएर गर्दाखेरि हाम्रो डेभलपमा कति सेक्रिफाइस गर्यो र त्यसबाट रेट अफ रिटर्न कति आउँछ, अथवा राज्यमा ट्याक्स सिर्जना कति हुन्छ, रोजगारी सिर्जना कति हुन्छ, राजस्व अभिवृद्धि कति हुन्छ, यी कुराहरूलाई मध्यनजर राखेर त्यो अनुसार व्याख्या गरेर हामीले जसको हुन्छ त्यसको जुन सहज पर्छ त्यो ग्लोबलबाट उठाएको भएदेखि चाहिँ हामी स्वाभिमानी हुन्थ्यौँ। यहाँ चाहिँ के भयो भने आश जम्मैतिरको
राजनीतिको लागि भनौँ न, आफ्नो राजनीतिको लागि,
राजनीतिको लागि अब भोलि बिहान अब 2-4 दिनभित्र यहाँ हल्ला छ नि, हल्ला स्वार्थको लागि अब यो हल्ला छ नि, लु पक्न लु यहीँ बसेर 2-4 दिन पछाडि यो सरकार ढलो भने त्योभन्दा लज्जास्पद, मलाई ओली फिटिकै मन पर्दैन ल, तर यो सरकार ढलो भने मलाई जति आत्मग्लानि कसलाई होला?
देश र जनताभन्दा पनि स्वार्थको लागि भयो भन्ने कुरा तपाईँको कुरा। अब अर्को पाटोमा जाउँ हामी।
किनकि सम्भावना त यो देशमा कति छ, रातारात तपाईँको रातको 12 बजी सरकार चेन्ज गर्दै हिँड्छन् यिनीहरू।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले?
छोड्या होइन यिनीहरू, एउटाले अर्कालाई त्याग्नलाई कुर्सीमा पुग्न निम्ति गरिरहेका छन्।
अहिलेको सम्भावना त्यो छ त भन्नु खोजेको कि तपाईँले देखाउनु
होइन, सम्भावना प्रोबेबिलिटी त मजाले छ होइन, दुईतर्फी नै छ होइन, छ हो देखाउँछ।
त्यो प्रोबेबिलिटी छ, विगतलाई हेरेर चाहिँ त्यो अध्ययनले गर्दा त्यो देखाउँछ, त्यो अर्को पाटो भयो।
अहिले पनि त्यो पनि छ नि सर, त्यो पनि अहिले घटनाक्रम पनि छ नि सर।
तर अहिले घटनाक्रममा चाहिँ त्यो सम्भावना छ त,
हिजो लु आउनु नेपाल होइन, आज यी जम्मै ती दलहरूको केन्द्रीय दलहरूको बैठक बसिया देख्नु भएन तपाईँले?
यसलाई सामान्य तरिकाले पनि हेर्न सकिन्छ होला नि त।
आज यसको पनि बैठक बसिया छ, जसपाको पनि बैठक बसिया छ, काङ्ग्रेसको पनि बसिया छ, एमालेको पनि बसिया छ, माओवादीको पनि बस्न लागिरहेको छ छलफलको लागि भनेर। माओवादीको अझ अहिलेसम्म निर्णय गरिसकेका छैन।
त्यसो डोनाल्ड लुको चाहिँ यो जुन यात्रा छ त्यो यात्राले के न के चाहिँ रहस्यमय लुकाएको छ, रहस्य लुकाएको छ, यसरी बुझौँ।
अनि भोलि बिहान उथल पुथल भइदिइहाल्यो भने रहस्य लुकिया छैन यहाँ, अहिले बाहिर त केही नै छैन होइन।
बाहिर त खासै केही पनि आएको छैन।
मलाई पनि थाहा छ, म एउटा कुरो आक्षेप लाउनलाई मलाई गाह्रो छैन, लुभन्दा पनि यहाँको सुपर ग्लु कडा छ, सरकार सितिमिति चाहिँ ढल्दैन, त्यो त मलाई थाहा छ।
अब अर्को पाटोमा जाउँ त्यसो भए। अब अर्को महत्त्वपूर्ण विषय चाहिँ कसो जोडौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले झापा पुगेर चाहिँ जुन खालको संवाद गर्नुभएको छ, सम्भवतः यो लक्ष्य र लक्षित घटना परिघटना हेर्ने हो भने रवि लामिछाने माथि हो। रवि लामिछानेको पार्टीले एकातिर चाहिँ रविमाथि ज्याजती गर्यो, प्रतिशोध गर्यो पार्टीले भन्दै गर्दाखेरि झापा पुगेर प्रधानमन्त्री के बोल्नुभयो भने सहकारी ठगेर चाहिँ नि जसरी सरकार चलाउनु त्यति गाह्रो छैन, अनि बुरुक बुरुक उफ्रिने, अरूलाई गाली गलोज गर्ने, जसले बदमासी मात्रै गर्यो भने उहाँको चाहिँ भाषण सुनिन्थ्यो, त्यस्ता मान्छेलाई छोडिँदैन भने उहाँले यो गरेको लक्षितलाई कसरी बुझ्ने आम जनताले?
उहाँले प्रष्ट रूपमा भनेको चाहिँ यतिखेर स्पष्ट रूपमा ती शब्दहरूले हामीहरू जस्तो पनि आकर्षित हुन्छ होइन। मनोबल कमजोर छ भने म जतिको मान्छेले पनि ओलीका विरुद्ध नबोले हुन्छ। हेर्नुहोस् उहाँको हिजोको भनाइलाई, तर उहाँको डाइरेक्ट सिधा
अराजक गतिविधि गर्ने व्यक्तिहरूलाई छोडिँदैन,
हिर्काएको रवि लामिछाने र दुर्गा प्रसाईलाई नै हो, सिधै दुईजनाको निम्ति मात्र प्रयोग गरेकै दुईजनालाई हो।
दुईजनालाई प्रहार गरे। उहाँले भन्न खोजेको त्यसो भए
उहाँले सहकारी ठग, रविले कस्टडीभित्रबाट यो देशको एक नम्बर भ्रष्टाचारी र भ्रष्टाचारीको संरक्षक ओली हो र ओली रहेसम्म यो देशको प्रगति हुँदैन, रविले बोलेका शब्द त्यसको जवाफ हो। देश चलाउन त्यो नर्कटको बोट र सहकारी ठगे जस्तो हुँदैन भनेर। यी दुवै आक्षेपहरू मैले मिल्ला, हजुरले पनि त्यो टेबलबाट सोध्न अलिकति एकचोटि सोच्नु पर्ला होइन।
मेरो त यो दायित्व हो, राज्यप्रति दायित्व मेरो, म 14 अङ्ग राज्यको।
सुन्नुहोस्, तपाईँको दायित्व, प्रश्न उठाइदिन पाउनुभयो, हरेक प्रश्न उठाइदिन पाउनुभयो, यसलाई प्रसार गरिदिन पाउनुभयो, त्यो त तपाईँको दायित्वभित्रै पर्यो नि। प्रश्न हामीले उठायौँ नि, हजुरले आक्षेप लाउनु भएन, आक्षेपको बारेमा जनतालाई बुझाउन पाउनुभयो र तपाईँको दायित्व नै त्यो रह्यो। हामीसँग यी कुराहरू निकालिदिनै पर्ने हुन्छ, खोजेर भने पनि निकालिदिनुपर्छ, घुमाएर भने पनि निकालिदिनै पर्छ। भनेदेखि प्रधानमन्त्रीले त्यो जवाफ लगाएको हो रवि लामिछानेलाई, सहकारी ठगे।
तर रविले त के बोलिरहेका छन् भने अहिले रविले बोलेको संवाद र उहाँको पार्टीले बोलेको संवाद किन म माथि ज्यादती भयो भनेर मानव अधिकारमा चाहिँ उहाँले मुद्दा हाल्नु भएको छ एकातिर, अर्कोपट्टि यस्तो खालको संवाद आउनु
अब सुन्नुहोस् है, अब हो एक त्यो पाइन्छ। एउटा कुरो रवि लामिछानेले मेरो मानवाधिकार हनन भयो भनेर भन्न पाए, सँगसँगै हामीले के पनि भन्नुपर्छ भने हो सुन्नु मानव अधिकार त राज्यले जहिले पनि मानव अधिकार हनन गर्छ नै, राज्यले गर्ने नै भएर यहाँ मानव अधिकार आयोग राख्नु पर्यो हो, अधिकारभित्रै राखेका हुन्छ।
भएकै हो त? तपाईँले प्रश्न पार्नु पऱ्यो नि त, भएकै हो, अहिले भएको हो त भन्नु खोजेँ कि यो त संवैधानिक अधिकार हो नि अनुसन्धान गर्नुको लागि।
मानव अधिकारको बेला बेलामा राज्यले आवश्यकता पर्दाखेरि झिक्न सक्छ
त्यसो रविलाई कसरी चाहिँ मानव हनन भयो त, मानव अधिकार हनन कसरी भयो त, के कारण?
होइन। एउटा कुरो उसको मात्रै होइन, राति त्यो प्रहरीको पनि मानव अधिकार उनीहरूले पनि सुत्न पाउनु पर्थ्यो रातारात लिएर जाँदाखेरि, त्यो प्रहरीको पनि त अधिकार होइन छैन।
त्यसको पनि त स्पष्टीकरण दिएको छ नि त भन्नु खोजेँ। त्यसको पनि स्पष्टीकरण के दिएको छ भने दिनमा चाहिँ नि त्यहाँका कार्यकर्ताहरू चाहिँ तोडफोड गर्न थाले, अराजक मचाउन थाले, त्यो चाहिँ दुर्घटना नहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई लिएका हुन, यो ठिकै स्वाभाविक पाटो होइन।
एकदम एकदम त्यो त भएको घटना त त्यही नै हो। किनभने रवि लामिछानेको अथवा रासोपा टिमले भोलि रवि लामिछानेलाई होइन सौरा एयरपोर्टबाट त्यहाँ लगिँदैछ भने पछाडि तपाईँहरू त्यो पुसा जुलुस निकाल्न आउनुहोस् भनिसकेपछि त्यहाँ रवि लामिछाने ती हुँदाखेरि त्यहाँ अर्को नयाँ घटना घट्न सक्छ भनेर सरकारले त्यो घटनाबाट जोगिनका निम्ति राति नै गरे हुनसक्छ।
अनि यसमा मानव अधिकार हनन के भयो त? अनि उहाँले गरेको घटनाक्रम चाहिँ ठिक हो नि। त्यही भएर तपाईँलाई सोध्दैछु, तपाईँ राजनीति विश्लेषक, तपाईँले चाहिँ अध्ययन गर्नुभयो होला यो घटना परिघटनालाई। उहाँहरूको हरेक कदम अहिले हेर्ने हो भने जहाँ जहाँ रवि पुग्नुहुन्छ त्यहाँ आन्दोलनको सुरुवात भइरहेछ र विगत लामो समय पनि उहाँहरूले चाहिँ आन्दोलन गर्नुभयो पोखरामा, होइन? रविलाई अहिले कानुनले अनुसन्धान गर भन्ने चाहिँ नि अधिकार दिया हो नि त। उहाँहरू चाहिँ नि कानुनमाथि पनि प्रश्न उठाएपछि चाहिँ नि नाराबाजी पनि गर्न पाउने, अनि उहाँलाई राति पनि नल्याउनु पाएन, पाउने त्यही घटना चाहिँ जोडेर मध्येर।
हो। एउटा कुरो म रवि लामिछानेको पूर्ण रूपले विमति जनाउँछु। कारण के भनेदेखि ठाउँमा रविले आह्वान गर्ने होइन, जनताले नेताको नेतृत्वको निम्ति भिड तपाईँको शान्तिपूर्ण जुलुस प्रदर्शन गर्न पाउँछ, त्यो अधिकार हो, प्रजातान्त्रिक अधिकार। जनताले आफ्नो नेता भने त्यो पार्टीको दलले पाए, तर उहाँले आह्वान गर्न पाइँदैन हो, पर्छ अनुसन्धान त्यो होइन, त्यो त
हिजो उहाँले बोलेको कुरा होइन सदनबाट, हिजो उहाँले बोलेको कुरा होइन सदनबाट, मलाई पनि अनुसन्धान गर्नुपर्छ भने होइन। हिजो उहाँले नै भन्नुभयो होइन, सबै नेतालाई चाहिँ म एकै गरेर चाहिँ अनुसन्धान गर्छु भने पनि होइन।
हो
अनि अरूलाई चाहिँ भन्न मिल्ने, अरूलाई कसरी चाहिँ सञ्चारगिरीबाट चाहिँ तानेर ल्याउनु भने अनुसन्धान पनि गर्ने, अनि आफू मात्र पर्दाखेरि चाहिँ सडकमा चाहिँ जनता उतार्नु पर्ने,
गर्ने हो। अनि अर्को हो र अर्को फेरि गलत काम के छ भने रवि लामिछानेले कहाँ आह्वान गर्न मिल्छ? आफू दोषी भइसके पछाडि आह्वान गर्ने। जस्तो घन्टी घरमा गएर ल मलाई पक्राउ पर्दैछ आफ्नो घरबाट प्रहरीले पक्रिँदैछ भनेपछि पछाडि किन पक्रिनुपर्छ, म आफै आएँ भनेर हाजिर गर्नलाई प्रहरीमा कहाँनिर हाजिर हुनुपर्छ, म आउँछु भनेर गएको भए त्यो घन्टी घरमा 7,000 बोलाएको भन्दा त्यहाँभन्दा बाहिर बस्दाखेरि तपाईँ र हामीलाई
बाहिर आउनुहोस्, सकारात्मक संवाद गरिदिन्थ्यौँ।
सुन कतिसम्म चाहिँ हुन्थ्यो नि हामीले भन्नुहोस् न, बोल्न पर्ने कति पाइन्थ्यो भनेदेखि उनले घन्टी घरमा गएर एक केटा मलाई जोगाउन आओ, राति नै 8-10 हजार मान्छे जम्मा गरे होइन, उहाँको पार्टी कार्यालय घन्टी घर भनेर भनेको मैले, त्यहाँ गएर बोलाउनु हुँदैन थियो, उनी जानु पर्थ्यो त्यहाँ।
घन्टीघर भने उहाँको पार्टी कार्यालय।
उनलाई पहिले नै पक्राउ गर्ने भनेर निर्णय गरिसकेका छ सदनमा। म जतिखेर मनलाई भन्नुहुन्छ त्यतिखेर इन्भेस्टिगेसन गर्नलाई अदालतमा आएर मलाई के के अभियोजन लगाउनुहुन्छ लगाउनुहोस्, त्यसको प्रत्युत्तरसहित म आउँछु, त्यतिन्जेलसम्म मलाई पक्रिनु पर्दैन, म विधायक हुँ त्यसकारण मलाई पक्रिनु पर्दैन भनेर उहाँले निषेधाज्ञा लिएर बस्न सक्नुहुन्थ्यो नि पहिले। कानुनी प्रक्रिया त हो नि त, अदालतमा गएर कुनै पनि मलाई यो आक्षेपको प्रश्न उठेको छ, सरकारले मलाई कुनै पनि बखत पक्रन सक्छ, मलाई पक्रिराख्नु पर्दैन, मेरो विषयमा छानबिन गर्ने हो भनेदेखि म अदालतमा आउँछु। साइलेन्डर अदालतमा हुन्छ, प्रहरी कार्यालयमा हुँदैन, अदालतमा हुन्छ नि त होइन। आत्मसमर्पण अदालतमा गरिन्छ, प्रहरी कार्यालयमा होइन। प्रहरी कार्यालयमा त गएर समातेर आत्मसमर्पण होइन, प्रहरीलाई सहज बनाइदिनु मात्रै हो। प्रहरीले पनि दोषी करार गर्दैन नि त, प्रहरीले त अपराधी ज्यान मार्नलाई पनि ज्यान मार भन्दैन नि त प्रहरीले त। प्रहरीले इभेन्ट्सहरू घटनाक्रमहरू जम्मै कलेक्सन गरेर यसले के गरेको हो भनेर अदालतलाई जिम्मा लगाइदिन्छ नि। अनि अदालतले न्यायिक निरापण त अदालतबाट हुन्छ नि। भने रवि लामिछानेको जुन गतिविधिहरू गरेको छ त्यो रवि लामिछानेको यो पोस्टमा पुग्या उपप्रधानमन्त्री जस्तो भइसकेका मान्छेलाई त्यो सुहाउने काम उनले गरे होइन। तर सँगसँगै के हो भनेदेखि आम जनताले सडकमा निस्किएको छ नि, त्यो जनता चाहिँ रासोपाका कार्यकर्ता मात्रै भनेर हुँदैन नि। त्यहाँ 50,000को मान्छेको भिड आएको छ, त्यो 50,000 नेपाली जनता होइन, त्यो जनता हो। जनता स्वतःस्फूर्त रूपले आउन पायो, हेर्नुहोस्, उसले विरोध गर्न पायो। तर पार्टीको दलको नेता रवि लामिछानेले आफूमाथि प्रश्न चिन्ह उठाए बेला कार्यकर्ता ओह्राल्न चाहिँ पाइन्न। अस्तिको घटना मानव अधिकार पूर्ण रूपले चाहिँ रविमाथि चाहिँ गर्यो, देश राज्यले प्रतिशोध साध्दैछ थाहा छ हामीलाई, तर रवि लामिछानेले त्यो जवाब हामीलाई चित्त बुझ्दैन।
त्यसो भए प्रतिशोध नै हो अहिले यो घटनाक्रम।
राज्यले त अब तपाईँको ओलीको शब्द, जो अहिलेको प्रधानमन्त्री ओलीको शब्द सहकारी ठगा जस्तो हुन्छ, तिमीहरू नर्कट होइन, बुरुक बुरुक उफ्रिने, यी जुन कुराहरू शब्द गरेको छ, प्रधानमन्त्रीले त्यो भन्न मिल्छ?
बुरु बुरु नउफ्र्यौ।
अराजक बोल्ने यो देशको
उहाँले त्यो पनि थप्नु भएको छ, अराजक गतिविधि गर्ने व्यक्तिहरूलाई छोडिँदैन भनेर पनि बोल्नु भएको छ।
गर्ने हो। अब दुर्गा मानिलिउँ एउटा दुर्गा प्रसाईले, सुन्नु, दुर्गा प्रसाईले उठाएको प्रश्न तपाईँ र म आम नेपालीहरूमध्ये र सुन्ने अहिले आम नेपालीहरू नै छौँ, हाम्रो कुराहरू सुनिराखेर बसे आम नेपालीहरूले एकचोटि भन्नुहोस् त, यो देशको कार्यकारी प्रमुख भएर त्यो व्यक्तिले विदेशमा लिएर गएर यहाँ अवैध रूपमा अथवा राज्य दोहन गरेर पैसा कमाएर विदेशमा लगानी गर्यो भन्ने कुनै प्रमाण तपाईँले पाउनुहोस् या मैले, आम जनता जुनसुकैले पायो, त्यो सही कुरो हो त हाम्रो लागि?
त्यो त प्रमाणले भन्ला नि त, भन्नु सक्छ, छोड्ने नछोड्ने त
त्यसको छानबिन हुनु पर्दैन। दुर्गा प्रसाईले आफूले फेक बनाएर प्रधानमन्त्रीमाथिको बेइज्जती गर्न थाल्यो भनेदेखि कानुनको कठाघारामा ऊ जानुपर्छ। तर हिम्मत साथ यो त प्रचार गर्यो भनेदेखि पुलिसले समाउँछ, सरकारमा छ, डराउँछ भनेर तपाईँ र म डराएर बस्न सक्छौँ? भोलि आज ओली छन्, भोलि रवि लामिछाने प्रधानमन्त्री हुँदै गर्दा अमेरिकामा रवि लामिछाने भन्ने व्यक्तिले होइन एउटा इन्डस्ट्री लगानी गरेको छ, यहाँ कमाइको स्रोत छैन, त्यहाँ इन्डस्ट्रीमा लगानी गरेको छ भन्ने थाहा पायो भने त्यो यो देशको जिम्मेवार पदमा बसेर सार्वजनिक पद धारण गरेर त्यो प्रयोग गरेको छ भने के भन्ने? हिजो हाम्रा के अरे पिआर लिएर बसेर दुई देशका नागरिकता लिएर बस्ने मान्छे छैन अनुसन्धान
161मा अनुसन्धान हुँदैछ दुर्गा प्रसाईमाथि, प्रश्न उठ्ने माथि पनि अनुसन्धान हुनुपर्छ भन्ने मात्रै हो तपाईँको प्रश्न।
होइन, दुर्गा प्रसाईमाथि त अनुसन्धान गर्नै पर्दैन, पहिला त्यहाँ गर्ने, त्यहाँ गरिसके पछाडि नभेटे पछाडि मात्रै अटोमेटिकली आइहाल्यो नि दुर्गा प्रसाई त,
यदि अफवाह हो भने, तथ्य होइन भने त्यसमा किन भएन?
अफवाह भने त अटोमेटिकली आइहाल्यो नि होइन। अनि अब जहाँ छानबिन गर्नुपर्ने त्यहाँ नगर्ने,
अनि को बोल्दैछ भनेर चाहिँ त्यसलाई पक्राउ गरिहाल्ने भने त।
अनि को बोल्दैछ कसले लिएर आयो भनेर त्यो त पूर्ण रूपले तानाशाही प्रवृत्ति भइहाल्यो नि।
त्यसो यो गर्नु खोजेको के त, गर्नु खोजेको त्यसमा?
गर्न खोजेको यिनीहरूमा बेइमानी छ, बेइमानीका आवाजहरू बाहिर गयो भने यिनीहरू टिक्ने ठाउँ छैन, किनभने यिनीहरू त जनताको मतबाट जित्या हुन् नि त होइन, 5-5 वर्षको भोटले जित्या हुन्। भोलि भोट नआउने बित्तिकै त पर्सि बिहान त यिनलाई कसैले गर्दैन, पदा छन्जेल मात्रै हुन्।
तर झापामा उनले के पनि बोल्नु भएको छ भने बाँसको झ्याङमा चाहिँ उम्रेका नर्कटहरू सुरुमा हेर्दाखेरि त चाहिँ छलाङ्गे मार्छन्, एकैचोटि माथि पुग्छन्, उहाँले त्यो भन्नु खोज्नु भएको। तर बाँस अलिक कम चाहिँ नि ठुलो भए पनि तर बाँस जति अग्लो हुँदैन भन्नु खोज्या होला सम्भव उनले त्यो बिचमा होइन,
हो, उनले त्यो भने हो, मलाई भेट्दैनन् भन्न खोज्या हो। तर उनी बाँस हुनका लागि बाँसका सम्पूर्ण गुणहरूमध्येको सबैभन्दा ठुलो गुण माथि पुगे पछाडि झुक्या हुन्छ।
त्यो छैन त्यसो भए भनौँ।
उनी कहाँनिर झुक्या छन्? त्यो सिधा ठाडो भएको नि बाँस हुन्छ होइन भने त्यो कलिलो मुनाको बाँस मात्रै उमो लाग्दै गरे त्यति मात्रै हो। पूर्ण रूपले ओली पनि त बाँस होइन नि, त्यो तामाखानी बाँस हो नि त, त्यो मात्रै हो ठाडो भएर बस्ने, उपयोगी बाँस त होइन। यसरी त्यो एउटा कुरो।
त्यही भएर यस्ता मान्छेलाई चाहिँ विश्वास नगर्नुहोस्, यी छोटो राजनीतिबाट आएको भन्नु खोज्नु भएको थियो उहाँले।
दोस्रो अर्को कुरो सुन्नुहोस् न, अनि अर्को कुरो सुन्नुहोस्, अर्को कुरो के सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न सर, हामीसँग रुखै रुख पनि काम छैन, झार जडीबुटी पनि काम छैन, हामीसँग हरेक चिजको महत्त्व छ नि त, छ नि।
सबैको महत्त्व छ,
भनेपछि नर्कटको चाहिँ किन नि?
नर्कटको पनि महत्त्व छ, बाँसको पनि महत्त्व छ।
त्यही नर्कट हो, त्यही नर्कट हो खोलाको छेउमा त्यही नर्कट लाउनुहोस् न, खेत त जोगाउँछ त त्यसले। खोलो होइन ठुलो छ, त्यही खोलाको पानी लगाएपछि मात्रै धान फल्छ थाहा छ, तर बाढी आएका दिन खोलै आयो भनेदेखि त धान फल्दैन, धान फल्ने गरै लान्छ त। भने ओली खोलै हुन्, रवि नर्कटै हो, नर्कटले कम्तीमा खेत लान त दिँदैन नि, उपयोगिता छन्। यसरी प्रधानमन्त्रीको कुर्सीमा बसेर इन्भेस्टिगेसन भइरहेको व्यक्तिका विरुद्ध यस्ता अभिव्यक्ति दिनु हुँदैन। जुन हिजो शपथ खाइसकेको, शपथ खाइसकेका हो नि त्यो पद तथा गोपनीयताको शपथ खाएको मान्छे रवि लामिछानेले कस्टडीबाट जे पनि भन्ने हो, मलाई चित्त बुझिया छ, भएको कुरो किन गरिस् भन्छु म, सत्य किन बोले भन्न पाएँ मैले, तर दुवै गलत, दुवै गलत, गलत।
त्यसो तपाईँ प्रश्न पार्नु होला, यहाँ रवि ठिक कि केपी ठिक ल तपाईँ प्रश्न पार्दिनु त्यसो भए। दुइटै पात्र देशको लागि आवश्यक छैन त्यसमा, तपाईँले बुझ्दाखेरि दुइटै पात्र देशको लागि ठिक छैनन्
ऊ होइन, ऊ नयाँ भनेर आइसके पछाडि पुरानैको हरकत किन गर्ने?
रविले।
रविले नयाँ भनिसके पछाडि यिनीहरूका नराम्रा जति गुण त्याग्नु पर्यो त नयाँ हुनलाई। जसका नयाँ म भनेर तपाईँको यस्तो संस्कारै चाहिँदैन भनेर संस्कार छोडेर हिँड्ने बित्तिकै जस्तो एकजना हिन्दू धर्म मान्ने मान्छे क्रिस्चियनमा गयो भने त्यसले दुर्गाको पनि पूजा गर्दैन, दसैँ पनि मान्दैन क्या। विरुद्धमा पछाडि भने पछाडि त त्यो तिनका अवगुण त जम्मै त्याग्नै पर्छ क्या, गुण स्वीकार्ने हो नयाँ भनेको, नत्र उनले जे गर्यो त्यही। ल हेर्नुहोस् तपाईँको द्वन्द्व हेर्नुहोस् त भनाइ
त्यसो नाम मात्रै रवि हो, काम उसो थिएन केपी जस्तै, तपाईँले भने जस्तै पुरानै पार्टीका नेताहरूको प्रवृत्ति छ रविमा।
एकदम एकदम एउटा कुरो अब नयाँले गर्नुपर्छ भने जस्तो बाजेको पनि गैरखेतको गरो हो
त्यसो भए आम जनताले किन रविलाई विश्वास गरिरहेछन् त? त्यसो भए यो त षड्यन्त्रै हो, उहाँमाथि गरेको दमनै हो भने चाहिँ प्रश्न आउँदैछ नि त, यो गलत हो त्यसो भए, यो वास्तविक गलत हो आम जनतामा?
जनतालाई यस्तो हुन्छ। यो त यसमा पनि अझ मान्छेले बुझ्ने गरी भन्दाखेरि तपाईँको गाउँमा गाउँघरतिर चौतारातिर भलिबल फुटबलको खेल गेम हुँदैछ भने, भजन कीर्तन हुँदैछ भने बा जान्छन्, भलिबल खेल्न थालेपछि छोरै जाइन्छ। युवालाई नयाँ भनेपछि युवा उसलाई खेलाडीको साथीको जरुरत हो,
त्यति हो।
अरू केही पनि होइन।
यहाँ भलिबल भइरहेछ त्यही भएर रवि मन पऱ्यो।
भलिबल भइरहेको छ, भलिबल खेलाडी मनपर्ने मान्छेहरूलाई उनीहरूलाई चाहिने छोरो चाहिँ आउनु पऱ्यो, बाउ आएर के काम हो?
त्यसो भए बालेनको पक्षमा चाहिँ चुनावको बेला भन्दै जुन खालको संवाद थियो, एउटा चाहिँ नि कम उमेर भएका भनौँ न 17-18 वर्षको लागि किन मत गर्दैछ भन्दाखेरि ऱ्यापर हो।
ऱ्याप कस्तो मजाले ऱ्याप गाउँछन् होइन, ऱ्याप आफ्नो भोट नहुँदाखेरि पनि बासँग कराएर भोट मागे, भोटर लिस्टमा आफ्नो नाम थिएन, तर बाटो
उहाँलाई चाहिँ नि यो मेयरको काम के के हो, यसको लक्ष्य के के हुन्छ, यसको जिम्मेवारी के हो, त्यो चासो थिएन।
के छ त्यसो मतलब भएन, त्यो चासो भएन होइन।
भले उनले राम्रो काम गरिरहेछन् है, फेरि बालेनले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद छ।
एउटाको बालनका एक दुईवटा के अब सबै गुण त खोज्न पाइँदैन, सबै गुण राम्रो हुँदैन भनेर राख्नुपर्छ।
उहाँलाई चेक एन्ड ब्यालेन्स उहाँलाई पनि राख्नुपर्छ, फेरि
जस्तो सबैमा सबै नेताहरूमा सबै गुण हुँदैन भन्ने, जस्तो द्रौपदीका
उहाँमाथि पनि पटपट अनुसन्धान गरिनुपर्छ, तब मात्रै उहाँ चाहिँ परिपक्व व्यक्ति बन्न सक्छ।
परिपक्व हुन्छ। म एउटा महाभारतमा छ क्या, द्रौपदीले अघिल्लो जुनीमा त्यो महाभारत हुनुभन्दा अगाडि नै शिवजीको तपस्या गरेका थिइन् रे। तपस्या गर्दाखेरि उनलाई सुकुमार पनि चाहियो, मधुर बोली वचन भएको नि चाहियो, धनुर्धारी पनि चाहियो, बलियो नि चाहियो। यो मान्छे यति भएको मान्छे घमण्डी हुन्छ, त्यसकारण त्यो धर्मात्मा हुनुपर्छ। मलाई त्यस्तो खाले पति दिनुहोस् प्रभु भनेर शिवजीसँग मागे अरे। र शिवजीले त्यतिखेर वरदान दिँदाखेरि बालिके यतिको सबै गुण एकै ठाउँमा पाइँदैन, सबै गुण भएका पति पाउँछौ, पाँचवटै गुण हुन्छ, पाँचैवटा पाउँछौ भनेर सहदेव, नकुल, अर्जुन, भीम, युधिष्ठिर पाँच भाइ उनका पति थिए भने धार्मिक रूपमा त हामीले त्यो देखेका छौँ भने हाम्रा नेतामै जम्मै गुण, नेतृत्वमा आउने सबैमा सबै गुण हुनुपर्छ भन्ने कुरा छैन। सकारात्मक गुणहरूलाई स्वीकारौँ, नकारात्मक भएकालाई चाहिँ त्यसको चाहिँ प्रश्न चिन्ह उठाउँ, सकिन्छ भने त्यसलाई रोकौँ। यो चाहिँ मैले प्रश्नसँग भन्न सकिन्छ। तर पछिल्लो चरणमा विदेशीहरूसँग सबै लाग्या हुनाले हामीहरूको पुरानो दलको नेतृत्व फर्किन नसक्ने गरी त्यो दलदलमा पुगिसक्यो। ज्वलन्त उदाहरण बीआरआई उहाँ जाने बेला यहाँ त्राइमाम भएर कसरी जोगिएर काम गर्ने, खेता गरा हिलो लाग्छ भनेर हिलोबाट जोगिएर धान त रोपिँदैन, धान रोप्ने भनेदेखि हिला छिर्नै पर्छ होला त, होइन र?
त्यसो भए रविमाथिको जुन खालको संवाद अहिले पार्टीभित्र भइरहेछ, उनको पार्टीभित्र भनौँ न, बाहिर भइरहेछ, ठुलै षड्यन्त्र गरिएको राज्यबाट भन्ने कुरा जुन यो खालको संवाद छ, भाष्य छ, यो पनि गलत हो। त्यसो भए
त्यो त सब सोह्रै आना गलत हो नि एकदम।
रवि ठिक होइनन्। त्यसो भए
सुन्नु न, यो पार्टीभित्र भएकोमा रविको जस्तो आनन्दसँग कस्टडीमा अहिलेसम्मका नेताहरू कुन चाहिँ बस्यो होला भन्नुहोस् त,
उनको यात्रा पनि माथिबाट छ, आकाशबाट छ, पराई ठाउँमा।
हो कि? यात्रा छानबिनमा जाँदा यात्रा प्लेन चढेर घुमेका छन्, बस्दाखेरि डिएस साहबको साइडको कोठामा बसेका छन्, अनि त्यसपछि गएर खानालाई काहीँ कतै केही छैन, भेट गर्ने मान्छेलाई
तर यहाँ त चाहिँ नि, तर यहाँ त आरोप पो लगाइएको छ। त्यसो भए त तपाईँ भनेको यो यसलाई आधार मान्ने हो भने यहाँ त के भनेको छ भने त्यहाँ उडुसी उडुस भएको ठाउँमा चाहिँ रविलाई राखिएको छ, त्यस्तो ठाउँ पनि हुन्छ त।
कस्तो कहाँबाट अहिले त्यहाँ तपाईँ हामी जाँदाखेरि पनि म पटक पटक त्यो एमसिसीको विरोध गर्ने प्रक्रियामा होइन म गएको छु नि, होटल म्यारियटबाट लिएर गएको बेलामा मलाई 3 दिन 4 दिनसम्म फतिमा जेल सोमबार हुन्जेल चाहिँ नजरबन्दकै रूपमा एउटा एउटा कोठामा लिएर गएर राखियो।
तपाईँ पनि जानुभएको छ। त्यसो भए तपाईँ पनि उडुस भएकै ठाउँ बस्नु, कहाँ बस्नुभयो त्यसो भए? उहाँहरूकै भाषा प्रयोग गर्ने हो भने
त्यो होइन त्यहाँ होइन राखियो। उडुस त के भनेदेखि जे कस्टडीमा छ त्यो सफा नगरे पछाडि त्यहाँ उडुस परिहाल्छ नि।
जे छ त्यही छ,
मेरो लागि छुट्टै थिएन त्यहाँ, म जहाँ जे थियो त्यहीँ गएँ होइन, उनलाई छुट्टै छ, त्यहाँ बसेका थिएँ।
तर रविको लागि छुट्टै छ।
त्यसपछि जब मालिगाउँ लिएर आइयो त्यसपछि हामीलाई मोबाइल चलाउनु पनि दिएको थियो, टेलिभिजन हेर्न नि दिएको थियो। भने त्यतिसम्म टिभी पनि हेर्न पाएको छ, मोबाइल पनि चलाउनु पाएको छ, के को कैदी, खान पाइहालेको छ, किनेर नि खान पाइहाल्छ होइन, भत्ता सुद्धा पाउँछ।
त्यस्तै पऱ्यो भने महिना बस्नु भने भत्ता पनि पाउँछ।
अनि यही बेला हिजो बस्दाखेरिका पञ्चायतकालमा शेरबहादुरहरू बस्दा, ओली आफै बस्दाखेरि गोलघरभित्र बस्दा
नरक जेल पनि थियो भनौँ न त्यतिखेर।
होइन। अनि त्यसपछि गएर त्यो राधाकृष्णहरूका कुराहरू सुन्छौँ, कम्तीमा कम्तीमा 1 घन्टासम्म दिनको 6 दिनसम्म एक घन्टा चाहिँ एउटा प्रहरीले आएर कुटेको कुटै गर्ने भनेर भनियो, नङमा पिन छिराउने भनियो, यस्ता गर्ने त्यस्तोमा नि बस्नु पर्यो होइन।
जेलभित्र भन्दाको जेलभित्र भने जेल, त्यति मात्र त्यही ठाउँ बस्ने, त्यही दिशा पिसाब गर्ने, त्यस्ता ठाउँमा पनि झेले नि त हाम्रो पुरानो नेताहरू।
बर्बरताको पराकाष्ठमा बसेर अहिले त्यो ठाउँमा पुगेका मान्छेहरूका अगाडि आजको रवि लामिछानेलाई के होइन जम्मै उडुस उपियाँ बस्नुपर्छ। अहिलेको प्रधानमन्त्रीले पनि उडुस उपियाँ जस्तो जानुपर्छ। आम जनताहरू उडुस उपियाँबाट मुक्त भएको छ। आम जनताहरूले अहिले पनि सुकुल ओढेर अब यो जाडोमा आगो राखेर पछाडि ढाड चिसो अगाडिपट्टि छाती मात्र आगोले गएर त्यसैमा निधाएर बसिएको छ। अहिले पनि छ त जनता छैन।
कैयौँ सडकपेटीमै छन्।
अब तपाईँको अहिले मैले यो प्रश्न उठिहाल्यो, आजसम्म ओलीको सरकार, यो सरकारले त्यो पूर्व तयारी भन्ने शब्द यसलाई कण्ठ छ।
त्यसो भए तपाईँले नै सोधेँ मैले, विगतमा तपाईँले जोडेको संवाद सुन्ने हो भने नयाँ नेताहरू आउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भने तपाईँहरूको उकालत थियो।
सुन, म एउटा कुरो भन्छु, आउनुपर्छ हो नयाँ एकदम नयाँ आउनुपर्छ।
नयाँ प्रतिक्रिया तपाईँहरूको आक्रोश किन हो त?
सुन्नु सुन्नु, होइन नयाँ मैले अघि भने नि, नयाँ आउँदाखेरि पुरानै पाराले आउनु भएन,
त्यसो भए आक्रोश किन हो? इमान्दारिता हुनु पर्यो, निष्पक्षता हुनु पर्यो, पारदर्शी हुनु पर्यो।
इमान्दारिता। जस्तो म तपाईँलाई भन्छु नि, आजभन्दा अहिले त सुरुमा तपाईँले प्रश्न उठाउनु भएको थियो प्रचण्डको सरकार हुँदैखेरिको भनेर।
त्यसो तपाईँहरू
प्रचण्डलाई भने जस्तै मैले तत्कालीन अवस्थामा बाढी पीडितहरूको लागि के गर्ने भन्दाखेरि जेठमा तयारी गर, पहिरो जाने सम्भावित ठाउँहरूका मान्छेहरूलाई जेठमै लिएर आएर पहिरो नजाने ठाउँमा लिएर आएर तिरपालमा भने नि राख न, तिमीहरू जब यो बर्खा सिद्धिन्छ त्यस पछाडि तिम्रो गाउँमा पहिरो गएन भने फर्केर जाऊ, खोलाको छेउमा बसेका मान्छेलाई दिनभरि गएर व्यापार गर, तर बेलुका सुत्ने बेला चाहिँ तिमीहरूलाई राति खोलाले बढेर आउँदाखेरि बगाउला, त्यसकारण माथि गएर बस भनेको भए रोसीले खोलाको किनारमा भएको घरको मान्छेले त राति ज्यान गुमाउनु पर्दैन थियो नि। अझ यो त तपाईँको कन्टिन्यू पानी परेर बिस्तारै बढ्या हुनाले मान्छे बचे है।
पूर्व सतर्कता भने यही हो, त्यो भएन।
पूर्व सतर्कता त्यो जस्तो त्यो मैले अहिले भन्न खोजेको चाहिँ यतिखेर आवश्यक छ। तराईमा अबको 2-4 दिनमा शीतलहर चल्छ, शीतलहर चलिसके पछाडि ब्ल्याङ्केट बाँध्ने भनेर सरकारले बजेट विनियोजन गर्छ, टेन्डर गरेर ल्याउँदाखेरि उहाँ घाम चर्केर मान्छे ब्ल्याङ्केट आइपुग्दाखेरि घाम चलिसक्छ, मान्छे मर्छ भोलि बिहान, अब त्यसलाई काम छ अनि आग लागेको घटना घट्छ।
त्यसपछि आगलागी घटना बढ्छ, त्यसपछि आगलागी घटना बढ्छ, त्यसपछि फेरि तयारी हुन्छ।
भनेपछि आजसम्म यो चिसो मुक्सिरमा बढिसक्छ भने चाहिँ मुक्सिर महिनाभित्र राज्यले दिने ब्ल्याङ्केटहरू, राज्यले दिने दाउराहरू आम पब्लिक कहाँ पुर्याइदिएन,
असोजमै पुगिसक्नु पर्थ्यो पूर्व तयारी गरेर,
त्यो पुगेर पूर्व तयारी भने त्यहाँ राख्दैन। जुन दिन शीतलहर चल्छ त्यही दिन बाल्छ, जतिखेर जाडो हुन्छ त्यतिखेर ओढ्छ।
त्यहाँबाट सुरु।
अब पो मान्छे जोगाउन सकिन्छ। जब पानी परेर अब भोलि आजभोलिबाट पानी पर्ने सम्भावना छ, पानी पर्न थाल्यो भनेदेखि तराईमा यतिजना मान्छे चिसोमा कठ्याङ्ग्रेर मरे भन्ने समाचार आउँछ, अनि सरकार त्यस पछाडि बैठक बस्छ होइन, दैविक प्रकोप उद्धार समितिमा अझ चन्दा पनि हाल्दै भन्छ, अनि त्यस पछाडि गएर अब ब्ल्याङ्केट किन्न जान्छ। ब्ल्याङ्केट छ हाम्रो सार्वजनिक, सिधै किनेर लिएर गएर गाउँले छोराले अनुदान दिए जस्तो छैन, सार्वजनिक खरिद ऐन लागू हुन्छ, फास्ट ट्र्याकबाट गर्ने भने पनि फागुन लागिहाल्छ, फागुनमा गर्मी नै हुँदैन त, त्यो च्यादरै चाहिँदैन, किन चाहियो भने यस्ता कामहरू गर्ने यसलाई कसरी नयाँ भन्ने? यो चेत कहिले आउने? सरकारमा 30 वर्षसम्म आलो पालो यिनै बस्ने, यस्तो भयो भन्ने कुरो सबै थाहा छ, अनि त्यो काम कहिल्यै नगर्ने, परे पछाडि मात्रै गर्नलाई। र त्यो प्रकृतिमा रवि लामिछाने छुट्या हो र? वैशाखा जेठा त रवि लामिछाने आफै खुदै थिए त गृह मन्त्रालयमा। पूर्व तयारीमा खोलाको छेउको र त्यो पहिरा छेउमा सम्भावित पहिरो जाने ठाउँको मान्छेलाई जोगाउने गरी उनले त्यो पूर्व तयारी गरे। हामीले पटक पटक प्रश्न उठायौँ तर गर्न उनले के गरे, साबेल किने, डोरी किने, लास झिक्न। मान्छे जोगाउन तयारी चाहियो कि लास झिक्न? प्रहरीलाई साबेल, डोरी, पौडेल सिकाउने
त्यसो भए यी नयाँ होइनन्, यसै गरी यो संवादलाई यहीँ छुट्याउँ मैले। त्यसो भए यी मान्छे पनि नयाँ होइनन्, त्यसो भए परिवर्तिले चाहिँ नयाँ छैनन्।
होइन। सोच नयाँ बोकेर आइसकेपछि हिजो
तपाईँलाई रासोप्रति आशा छैन। अब तपाईँले व्याख्या गर्दाखेरि जनता जुन आशा गरिरहेको रासोपाबाट देखिँदैन त्यो आशा।
रासोपा सुध्रिएन भने आशा त किन नगर्ने सर? किनभने सबैभन्दा यङ जेनेरेसन त्यहाँ छ, सुध्रियो भनेदेखि गर्ने त्यसैले हो।
तर यस्तो हो नि त, तपाईँले एउटा कुरा प्रश्न पारौँ, अहिले पनि छिमेकी देशमा दुईवटा छिमेकी देशमा हेर्ने हो भने पाको उमेरका नेताहरूले चाहिँ देश चलाइरहेका छन्।
तर सुध्रिनु पऱ्यो कि यो परम्परा भएन, परम्पराबाट भएन होइन। त्यो
यता चिनमा चाहिँ सी जिनपिङ, यता चाहिँ नि हाम्रो चाहिँ नि मोदी।
नरेन्द्र मोदी
अब अमेरिकाको कुरा गर्ने हो भने पछिल्लो समय पनि डोनाल्ड ट्रम्प चाहिँ आउनुभएको छ, त्योभन्दा अगाडि चाहिँ बाइडेन थिए।
अहिले डोनाल्ड आइपुगेका छन् बाहिर।
अब रसियाको कुरा गर्ने भने त्यहाँ पनि चाहिँ पाको उमेरका हुनुहुन्छ भ्लादिमिर पुटिन। भनेपछि नयाँ पुराना उमेर होचाहोचाले त खासै फरक त नपार्दो रहेछ नि त म खोजे।
त्यो त त्यो चाहिँ केही फरक पर्दैन, त्यो केही नै फरक पर्दैन। तपाईँको हामी सरी
चरित्र ठिक हुनु पऱ्यो, देशप्रति दायित्व बोध हुन सक्नु पऱ्यो,
दायित्व बोध भएको मान्छे हुनु पर्यो। तपाईँको भर्खरै ग्रेजुएसन सकेर आएको मान्छेले मजाले गएर विद्यार्थी पढाउन सकेको छ नि, र त्यो विद्यार्थीलाई राम्रो प्रोडक्ट दिन सक्छ नि। त्यो टिचर खराब हो र?
त्यो पढाइ पनि त ठिक हुनु पऱ्यो नि।
एउटा सुन्नु न, त्यो टिचर खराब हो र? अनि 58 वर्षमा रिटायर हुनुपर्ने टिचर अहिले पनि त्यो विद्यार्थीहरूलाई प्रोडक्सन उसको एउटै प्रवचनले धेरै विद्यार्थीलाई दिन्छ। जस्तो एके चौधरीसँग मेरो आजभोलि पनि भेट हुन्छ, रिटायर भइसक्नुभयो होइन, तैपनि उहाँसँग पढ्न पायो भनेदेखि मान्छे ट्युसन पढ्नलाई दौडिरहेको छ।
अब तपाईँले जोडिहाल्नुभयो,
त्यो ज्ञान होइन र?
तर अध्ययनकै कुराको हिसाबले हेर्ने हो भने अझ पाको उमेरकोले धेरै कुरा चाहिँ अनुभव गरेको छ, धेरै कुरा सिकाउँछ नि त।
धेरै राम्रो हुन्छ छ। हाम्रो सुन्दरमणि, डाक्टर सुन्दरमणि अब 83 वर्षमा दौडिँदै हुनुहुन्छ, कम्तीमा दिनको 30 जनाको त ट्रिटमेन्ट गरिराख्नु भएको छ त। उहाँलाई रिटायर गराएर के फाइदा छ? उहाँलाई रिटायर गरेर फाइदा के छ नि?
अनि यो संवाद तपाईँले किन गर्नुहुन्छ त? युवा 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 चाहियो भन्नुभयो होइन?
होइन, त्यो सोच युवा हुनु पर्यो, युवालाई ऊर्जा दिन पर्यो।
तपाईँले अहिले कुरा जोड्नु, अहिलेको जुन युवा छ नि, तपाईँ मैले जुन खालको चाहिँ प्रश्न उठाइरहेका छौँ, यो भोलि सत्य हुन सक्ला। युवा भनेर मात्र चाहिँ कहीँ गयौँ भने कहीँ गलत गलत ठाउँमा हामी पुग्छौँ भनेर। अहिले रविमाथि जसरी हामी प्रश्न उठाउँदैछौँ, बालेनमाथि जुन खालको हामी प्रश्न उठायौँ, आक्षेप लगायौँ भने है नाना थरी गाली गलौज गर्नेको हुन्छन्, पाको पहिले पक्कै पनि होइन होला।
होइन,
युवाहरूले यति गाली गलौज गर्ने भाषा प्रयोग गर्दैछन्, त्यो बानी ठिक हो त? त्यसरी गाली गलौज गर्ने बानी ठिक हो त भन्नु खोज्या?
पूर्ण रूपले गलत हो, पूर्ण रूपले गलत हो।
खै त युवाहरूमा सभ्यता, युवाहरूमा सभ्यता छ?
नेपालमा सभ्यताको त तपाईँ कुरै नगर्नु
अनि यही व्यक्तिहरू राजनीतिमा आउने हो भने उहाँहरूले के आशा त गर्नु भन्नु खोज्या कि त्यो सभ्यता चाहिएन, संस्कार चाहिएन, पद्धति चाहिएन?
हो। एउटा कुरो राजनीति हो, त्यो व्यक्ति नयाँ भनेर जो आउँछ उसको आचरण यस्तो हुनु पर्यो जसका पछि लागेका यी व्यक्तिहरू छन् नि, उनीहरू सबैले के गर्न सक्नु पर्यो भने
अब मैले यहीँ ठुङ्ग्याएँ, त्यसो हामीसँग टाइम पनि सक्यो।
अनि त्यो के हुनु पर्यो भने त्यो युवा नेतृत्वमा आएको व्यक्तिहरूले युवालाई ऊर्जा दिन सक्नु पर्यो एक। दोस्रो तपाईँको जोस र जाँगर बढाउन सक्नु पर्यो। त्यो बुढाले बढाउँछ भनेर नि परेन, सोच युवा चाहियो, व्यक्ति युवा होइन, छाला मात्रै भएको युवा राख्यो भनेदेखि गाह्रो हुन्छ।
रूपान्तरणकारी चाहियो। हस् हस्, मैले टुङ्ग्याएँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस् त नमस्कार।
नमस्कार।
हस् त नमस्कार।
हस्
एक।
दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि डोनाल्ड लु लगायतको भ्रमण र प्रधानमन्त्रीको संवादलाई हामी चाहिँ नि संवादको पाटो बनायौँ। अहिले रविमाथि अनुसन्धान हुँदैछ, यसलाई चाहिँ हामीले चाहिँ नि प्रतिशोधभन्दा पनि उहाँमाथिको अनुसन्धान हुन दिनुपर्छ। र त्यसै गरी कैयौँ चाहिँ व्यक्तिहरूमाथि चाहिँ नि आक्षेप छन् सहकारी प्रकरण, कहीँ पाठोमा पनि अनुसन्धान गर्नुपर्छ। त्यसै गरी जसले रकम पाउनु बाँकी छ पीडित परिवारहरूले चाहिँ नि रकम पनि पाउनुपर्छ, त्यो राज्यको दायित्व, सरकारको दायित्व, किनकि राज्यलाई चाहिँ जनताले चाहिँ कर तिरेको हुन्छ, त्यसकारण समयमा उहाँहरूले प्रत्याभूति पाउनुपर्छ जनताले। र त्यसै गरी विभिन्न परियोजनाहरूमा चाहिँ जुन खालको हामी संवाद बहस गरेका छौँ, त्यो संवाद बहसलाई कूटनीतिक हिसाबमा कति चाहिँ सार्थक बन्न सक्छ, कसरी नेपालको चाहिँ नि राष्ट्रियता सन्तुलन बन्न सक्छ, यो पाठमा चाहिँ ध्यान दिएर चाहिँ नि वैदेशिक परियोजनाहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।